मैले त खबर गरेको आफ्नो बालबालिकालाई बचाउनको लागि युवाहरूलाई, हामी भनेको बालबालिका देशको कर्णधार हो, हामी नै बिग्रियो भने देश कसरी हुन्छ, विकास हुन्छ सर? अब त्यसको लागि प्रहरीले त्यस्तो भनिदिनुहुन्छ, यहाँ आऊ यहाँ आऊ भन्नुहुन्छ, अहिले गोप्य राख्नुहुन्न के, तुरुन्तै भनिदिनुहुन्छ त्यहाँ। त्यसैले हामी पनि डर लाग्छ कि भन्न। अनि हाम्रो समाजको बालबालिका युवाहरू त्यहाँ गएर कस्तो लागु औषध गरिरहेछन्, हामी केही गर्नै सकेको छैनौँ सर त्यसमा, किनभने यसमा धेरै प्रहरीहरूको कमी छ, मलाई त्यस्तै लाग्छ। किनभने यदि प्रहरीहरू हाम्रो सपोर्ट गर्नुहुन्छ भने हामीलाई पनि अलि लाग्छ कि हामी यदि खबर गऱ्यो भने उहाँहरूले अलि गोप्य राखिदिनुहुन्छ भने त्यसमा हामी पनि खुसी हुन्छौँ, ल हामी भनौँ भनेर, अनि यो चाहिँ समस्याको समाधान होस् भनेर मलाई लाग्छ। हजुरको यसमा के भनाइ छ, केही भन्न चाहनुहुन्छ?
ठिक छ, क्वेसन राखिदिनु भएकोमा धन्यवाद। अब यस सूचना दिने व्यक्तिको जानकारी, उनीहरूको परिचय चाहिँ गोप्य राख्ने गरिन्छ। अब यो कताबाट लिक हुन्छ भन्ने चाहिँ थाहा भएन, तर हामीले सूचना दिने व्यक्तिको परिचय चाहिँ गोप्य नै राख्ने गरिन्छ र उनीहरूको सुरक्षाको जिम्मेवारी पनि प्रहरीबाटै हुने गर्दछ। अब यसमा तपाईँको अब त्यसमा केही गुनासो छ भने हामीले यसलाई पनि फेरि परिपत्र पनि गर्नेछौँ, सबै निकायहरूलाई, सबै प्रहरी कर्मचारीहरूलाई जानकारी गराउनेछौँ यदि पहिला त्यस्तो कतै भएको छ भने। तर प्रहरीद्वारा मेन गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि सूचना दिने व्यक्तिको गोप्यता चाहिँ कायम राखिन्छ।
थप कसै सिबीले हो कि भन्ने कुरा गर्दाखेरि त्यो गोपनीयताको कुरै आएन नि। त्यो त ब्याकग्राउन्डमा गर्ने इन्भेस्टिगेसन हो नि, त्यो व्यक्तिले किन गर्यो, गरेको हो कि होइन भन्ने हो। बहिनीले भने जस्तै स्थानमै गएर, भएकै स्थानमा गएर चाहिँ नि भङ्ग गरिदिएपछि त नेक्स्ट टाइममा कसले तपाईँले चाहिँ सूचना प्रवाह गर्छ त?
होइन, यस्तो छ, अब कस्तो भन्दाखेरि हामीले फलाकै
त्यो त गोपनीयताको कुनै अर्थै रहेन नि त्यहाँ।
यस्तो जस्तै हामी प्रहरी निकाय हो, उहाँले जस्तै उहाँको परिचय हामीले माग्यौँ भने हामीले उहाँलाई खुलासा गर्ने होइन नि त।
अनि उहाँले फोन गरेर तपाईँले भन्नुभएको छ नि त, फोन नम्बर त तपाईँसँग छ नि त, यो व्यक्तिको फोन नम्बर हो र तपाईँले कन्फर्म पनि गरिसक्नुभयो फलानै व्यक्तिले मलाई भनेको हो, इन्फर्मेसन दिएको भनेर भनिसकेपछि त त्यो चिज त गोपनीयता हुनु पऱ्यो नि त। किनभने फोन नम्बर भएपछि त त्यो मान्छेको बायोडाटा हुन्छ नि त। प्रहरी त त्यतिकै छापा मार्न जान्न होला।
यस्तो छ, अब हामीले गोपनीयता राख्ने काम त हाम्रो हो नि त। अब सूचनाका आधारमा हामी जान सकिन्छ, जान नसक्ने होइन।
त्यो अवस्थामा गोपनीयता मानिएन नि भन्नु खोजेको नि।
होइन, त्यो गोपनीयता त कस्तो भन्दाखेरि प्रहरीले त गोपनीयता भङ्ग गर्दैन त। अब किन भनिस्, किन सूचना दिस् भनेर उसलाई त्यस्तो कानुनी कारवाही अथवा उसलाई त्यस्तो धम्की दिने त हुँदैन प्रहरीबाट। उहाँको परिचय राख्दा राम्रो। अब यदि पछि उसले गलत सूचना दिएको रहेछ, कसैले दुःख हैरानी दिन गरेको रहेछ भने उसको परिचय त्यहाँबाट पाउन सकिन्छ भन्ने हिसाबले हामीले परिचय माग्ने हो।
त्यो पछि नै त्यो त पछि। हेलो हेलो,
तर सुरुमा सूचना दिँदाखेरि हामीले गोप्यतालाई चाहिँ मध्यनजर गर्दछौँ।
छैन, होइन, मैले नानुले जुन बहिनीले भन्नुभएको हिसाबले उहाँको जुन कुरा छ नि त्यो कम्प्लेनको हिसाबले।